भाइ बहिनीहरू, यहाँले निरन्तर हेरिरहनु भएको छ Math Learning with Deep Sir YouTube channel. यहाँले यस च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरहरूको भिडियो प्राप्त गर्न सक्नुहुनेछ। यहाँले साइन्स अर्थात् विज्ञान विषयको पहिलो च्याप्टर फोर्स अन्तर्गतका विभिन्न भिडियोहरू पनि यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरूका अघिल्ला एपिसोडहरू छुट्न गएको भए Math Learning with Deep Sir YouTube च्यानलमा सर्च गर्नुहोला। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो गर्नुहोला। भाइ बहिनीहरू, यहाँहरूलाई आज मैले अप्सनल म्याथबाट कन्डिसनल ट्रिगोमेट्रिक आइडेन्टिटिज च्याप्टरमा सम्बन्धित केही समस्याहरू लिएर उपस्थित भएको छु। यी क्वेसनहरू विद्यार्थीहरूबाट गर्नको लागि आग्रह भएअनुसार, यहाँहरूको चाहना अनुसार आज मैले अप्सनल म्याथको यो क्वेसन लिएर उपस्थित भएको छु, जुन बोर्डमा देखाएको छ। यहाँहरूलाई यी भिडियोहरू मन परेको खण्डमा यसमा अर्थात् Math Learning with Deep Sir YouTube च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, आजको क्वेसन जुन बोर्डमा मैले लेखिसकेको छु, यहाँले देखिसक्नु भएको छ। त्यो एकचोटि मैले यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोला। If alpha plus beta plus gamma equal to pi, then prove that 10 beta plus gamma minus alpha plus 10 gamma plus alpha minus beta plus 10 alpha plus beta minus gamma equal to 10 beta plus gamma minus alpha multiple 10 gamma plus alpha minus beta multiple 10 gamma alpha plus beta minus gamma question रहेको छ। हामीहरूलाई क्वेसनले गिभन दिएको छ alpha plus beta plus gamma equal to pi, pi radian हो भाइ बहिनीहरू। अब हामीले यसलाई लिएर यो क्वेसन प्रुभ गर्नको लागि हामीले सुरुवात गर्छौँ। We have given that alpha plus beta plus gamma equal to pi. We know that alpha plus beta plus gamma equal to pi. भाइ बहिनीहरू, अब हामीले यसलाई चेन्ज कसरी गर्ने भन्ने कुरामा यहाँले हेर्नु होला। यहाँ हामीलाई beta plus gamma minus alpha छ, यहाँ गामा प्लस अल्फा छ, यहाँ अल्फा प्लस बिटा छ। हामीले यसलाई चेन्ज गर्ने हो। Beta plus gamma equal to के हुन्छ त भाइ बहिनीहरू? Beta plus gamma equal to के हुन्छ? अल्फा यता जाँदाखेरि पाई माइनस अल्फा हुन्छ एउटा। अर्को के हुन्छ? Gamma plus alpha equal to beta यता लानुपर्छ हामीले, पाई माइनस बिटा हुन्छ। अनि त्यस्तै गरेर अल्फा प्लस बिटाको भ्यालु निकाल्नको लागि alpha plus beta equal to के हुन्छ? गामा यता जान्छ, पाई माइनस गामा हुन्छ। त्यही अनुसार यहाँले त्यसलाई फेरि चेन्ज गर्नुपर्ने हुन्छ। Which implies that beta plus gamma equal to के हुन्छ भाइहरू? Pi minus alpha. अनि हामीले गर्नु छ अर्को gamma plus alpha, gamma plus alpha equal to pi minus beta. त्यस्तै गरेर alpha plus beta is equal to pi minus gamma. अब भाइहरू, यसपछि हामीले फेरि यही रिलेसन लिएर सुरु गर्छौँ। Again alpha plus beta plus gamma equal to pi छ। यहाँले alpha plus beta equal to pi minus gamma, मैले गामालाई उता लगेको छु, इक्वल देखियो त साइन चेन्ज भएको छ, प्लस गामाको माइनस गामा भएको छ। अब यसलाई यहाँले टूले मल्टिप्लाई गर्नु होला भाइ बहिनीहरू। टूले मल्टिप्लाई गर्दा हुन्छ 2 alpha plus beta equal to 2 pi minus gamma, multiplying both side by 2। यहाँले इजिली बुझ्नुहुन्छ भाइ बहिनीहरू। अब टूले खोलिदिनु होला। 2 alpha plus 2 beta equal to 2 pi minus 2 gamma. Or अब दुवैतिर 10 लेखिदिनु होला, taking 10, 2 alpha plus 2 beta equal to 10 2 pi minus 2 gamma.
Tan 2 alpha plus beta 2 beta equal to tan 2 pi minus 2 gamma भयो। Taking tan to both side, हामीले ट्रिगोनोमेट्रिक रेसियो टेन दुवैतिर लिएका छौँ भाइ बहिनीहरू। अब यो केमा जाँदैछ भन्दा टेन ए प्लस बीको फर्मुला यहाँलाई थाहा छ, टेन ए प्लस बी। भाइ बहिनीहरू, यहाँले एकचोटि फेरि रिकल गर्नुपर्ने हुन्छ, यहाँले पढिसक्नुपर्छ नाइन क्लासमा। टेन ए प्लस बीको फर्मुला के हुन्छ? Tan A plus tan B is divide by 1 minus tan A tan B. Tan A plus B equal to tan A plus tan B divide by 1 minus tan A tan B. अब यो फर्मुला यहाँले सम्झिनु पर्ने हुन्छ फेरि एकचोटि भाइ बहिनीहरू। अनि त्यस्तै गरेर यहाँ के छ भन्दा tan 2 bracket 2 pi minus 2 gamma छ भाइ बहिनीहरू। यहाँले देख्नुभएको छ पाई रेडियन भनेको 180 डिग्री हो, 360 माइनस 2 गामा यहाँले फेरि यहाँ ख्याल गर्नुपर्ने हुन्छ। Tan 360 minus A equal to के हुन्छ भाइ बहिनीहरू? Minus tan A. This is another formula. Okay, tan 360 minus equal to minus tan A हुन्छ। भाइ बहिनीहरू, यहाँले नाइन क्लासमा पढिसक्नुभएको छ। टेन 360मा नो चेन्ज हुन्छ अनि 360 माइनसको यो क्वाड्रेन्टमा आउँछ भाइ बहिनीहरू। यसमा के हुन्छ? टेन नेगेटिभ हुन्छ, यसमा माइनस टेन हुन्छ, यसमा कस र सेक मात्रै के हुन्छ? पोजिटिभ हुन्छ भाइ बहिनीहरू। त्यस अर्थमा tan 360 minus A भनेको माइनस टेन ए। ओके, अब यही फर्मुला एप्लाई गर्नु होला। यहाँले त्यही फर्मुला अप्लाई गर्न सक्नुहुनेछ। मैले फर्मुला अप्लाई गर्दैछु। Tan 2 alpha plus tan 2 beta is divide by 1 minus tan 2 alpha multiple tan 2 beta equal to minus tan 2 gamma. अब यहाँहरूले गर्ने भनेको भाइ बहिनीहरू क्रस मल्टिप्लिकेसन हो। यसको अपनमा 1 हुन्छ, यहाँलाई थाहा छ। अब क्रस मल्टिप्लिकेसन गर्नु होला। यसको अपनमा 1 हुन्छ भाइ बहिनीहरू। क्रस मल्टिप्लिकेसन यहाँलाई थाहा छ कसरी गर्ने भन्ने कुरो। एउटाको डिनोमिनेटर अर्कोको न्युमरेटर, एउटाको डिनोमिनेटर अर्कोको न्युमरेटर हामीले मल्टिप्लाई गर्ने क्रस मल्टिप्लिकेसन भनेको त्यही गर्नु होला भाइ बहिनीहरू। अब यसले 1लाई मल्टिप्लाई गर्दा सेम हुन्छ, tan 2 alpha plus tan 2 beta is equal to, अब tan 2 gamma minus tan 2 गामाले multiply गर्नु होला, 1लाई यसले मल्टिप्लाई गर्दा माइनसै हुन्छ, माइनस टेन 2 गामा। ओके, यहाँ क्लियर हुनुभएको छ। Minus tan 2 gamma multiple 1 भनेको माइनस टेन 2 गामा। अब यहाँ आइपुगेका छौँ minus minus plus, minus minus plus. मैले यसलाई सुरुमा लेख्छु tan 2 alpha, tan 2 alpha, tan 2 beta अनि टेन 2 गामा। भाइ बहिनीहरू, अब टेन 2 अल्फालाई यतातिर पक्षान्तर गरिदिनु होला यहाँले। Tan 2 alpha plus tan 2 beta plus tan 2 gamma, minus tan 2 gamma यता आउँदाखेरि पोजिटिभ भएको छ भाइ बहिनीहरू, इक्वल साइन छ यहाँ। अब equal to tan 2 alpha tan 2 beta अनि यहाँ टेन 2 गामा छ। अब यहाँले भाइ बहिनीहरू यहाँ अलिकति ट्रिक लाउनु पर्ने हुन्छ। यसलाई के गर्नु पर्यो यहाँले भन्दा टेन 2 अल्फालाई हामीले नो चेन्जबाट पाईको फर्ममा लानु पर्ने हुन्छ एङ्गललाई। यहाँले यहाँनिर पनि ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसलाई म लेख्छु minus tan pi minus 2 alpha. यहाँले बुझ्नु होला टेन 2 अल्फा भनेको minus tan pi minus 2 alpha हुन्छ, फर्मुला नै हो यो भाइ बहिनीहरू। अनि टेन 2 बिटा भनेको minus tan pi minus 2 beta हुन्छ भाइ बहिनीहरू। अनि यो भनेको minus tan pi minus 2 gamma हुन्छ। सिमिलरली टेन 2 अल्फा सेम भयो, यहाँ माइनस राख्नु होला अगाडि, minus tan pi minus 2 alpha multiple यहाँ माइनस अर्को tan pi minus 2 beta, फेरि minus tan pi minus 2 gamma.
यहाँ सबै फर्मुला एप्लाई गरेको छु भाइहरू। Tan pi minus two alpha भनेको minus tan two alpha आउँछ अनि माइनसले प्लस गराउँछ। भनेको यो भनेको यो हो, यो भनेको यो हो, यो भनेको यो फर्मुला हो, यो भनेको यो, अनि यो भनेको यो, यो भनेको यो। हामीले नयाँ केही गरेको छैन भाइहरू, त्यही फर्मुला अप्लाई गरेको हो। अब के गर्नु भने यहाँ फेरि ट्रिक लाउनुपर्छ। यहाँ भाइ बहिनीहरू तपाईँहरूले हामीले यो भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। त्यस कारणले गर्दा यहाँ पाई माइनस अल्फा छ, यहाँ पाई माइनस टू अल्फा आएको छ, यसलाई यहाँले पाई माइनस अल्फा गराउनुपर्छ। अब पाई माइनस अल्फा गराउनलाई के गर्नुपर्छ, यहाँले pi minus alpha minus alpha गर्नु पर्यो। ओके, सिमिलर यसमा त्यस्तै गर्नु होला, tan pi minus beta minus beta. भाइ यहाँ टेन टू गामा छुटेको, ए, यहाँ रहेछ, छुटेको छैन, माइनस टेन, यसलाई गर्नुहोस् pi minus gamma minus gamma equal to, यहाँ नि सेम गर्नु होला, माइनस माइनस प्लस अनि प्लस माइनस माइनस भएको छ, अगाडि माइनस लेख्नु होला। यहाँले बुझ्नु भएको छ, तिनवटा माइनस छ भाइहरू, minus minus plus, plus minus फेरि के हुन्छ, माइनस हुन्छ, एउटा माइनस लेख्दै हुन्छ। अब यसलाई same process, tan pi minus alpha minus alpha अनि tan pi minus beta minus beta अनि tan pi minus gamma minus gamma. यहाँ के गरियो, यहाँहरूले देखिराख्नु भएको छ, यहाँले बुझिराख्नु भएको छ। पाई माइनस टू अल्फालाई के गरेको छ, pi minus alpha minus alpha minus two alpha भनेको माइनस अल्फा माइनस अल्फा हो। किन यो गरियो भन्दा पाई माइनस अल्फा, यहाँ पाई माइनस अल्फाको भ्यालु यहाँ सब्स्टिट्युट गर्नुपर्ने हुन्छ, हामीले पाई माइनस बिटाको भ्यालु यो राख्नुपर्ने हुन्छ, पाई माइनस गामाको भ्यालु यो राख्नुपर्ने हुन्छ। त्यस अर्थमा हामीले pi minus alpha, pi minus beta, pi minus gamma आउने गरेर त्यसलाई अरेन्ज गरेको मात्रै हो। अब भ्यालु सब्स्टिट्युट गर्नुलाई मैले के गर्छु, pi minus alpha, pi minus अल्फाको ठाउँमा मैले के राख्छु, बिटा प्लस गामा यहाँ। ओके, त्यस्तै गरेर पाई माइनस बिटाको ठाउँमा मैले राख्छु गामा प्लस अल्फा राख्छु, अनि त्यस्तै गरेर पाई माइनस गामाको ठाउँमा मैले अल्फा प्लस बिटा राख्छु, यहाँ पाई माइनस गामा छ, सिमिलर यहाँ पनि त्यही छ, त्यही अनुसार मैले यहाँ फेरि के गर्छु, चेन्ज गर्छु। ल अब यहाँहरूले गर्दै जानु होला। अनि माइनस कमन लेखिदिनु होला, माइनस छ अगाडि, माइनस कमन पनि लेखिदिएँ मैले। टेन पाई माइनस अल्फा भनेको के अरे भाइ बहिनीहरू, beta plus gamma minus alpha, अनि प्लस भयो माइनस कमन लिइसकेपछि, अनि टेन पाई माइनस बिटा भनेको भाइ बहिनीहरू गामा प्लस अल्फा भयो, गामा प्लस अल्फा भयो, माइनस बिटा अलरेडी छ, माइनस टेन, अनि पाई माइनस गामा भनेको अल्फा प्लस बिटा भयो, अल्फा प्लस बिटा भयो, माइनस गामा के छ अलरेडी छ, equal to minus tan pi minus alpha भनेको हामीले राखिसकेको छौँ value beta plus gamma, beta plus gamma minus alpha, tan pi minus beta भनेको gamma plus alpha, gamma plus alpha, अनि टेन पाई माइनस गामा भनेको alpha plus beta, alpha plus beta minus gamma. अब यहाँले यता बोथ साइड माइनस देख्नुभएको छ भाइ बहिनीहरू, यो माइनसलाई क्यान्सल गर्नु होला, बोथ साइड माइनस के हुन्छ, this is plus हुन्छ। लास्टमा के रह्यो, therefore tan beta plus gamma minus alpha plus tan gamma plus alpha minus beta, यहाँ प्लस हुन्छ भाइहरू, माइनस भएको रहेछ, हामीले माइनस कमन लिएको हो, यसलाई ख्याल गर्नु होला। माइनस, यो माइनस र माइनस यहाँ प्लस भएको हो, अनि यहाँ छ plus tan alpha plus beta minus gamma equal to tan beta plus gamma minus alpha tan, यहाँ gamma plus alpha minus beta छुटेको छ भाइहरू, यहाँ थप्नु होला, कहिलेकाहीँ लेख्दा छुट्न सक्छ। Tan gamma plus alpha minus beta tan alpha plus beta minus gamma. अब यहाँले हेर्नु होला, हामीलाई प्रुफ गर्न दिएको र यो ठ्याक्कै मिल्यो कि मिलेन भाइ बहिनीहरू चेक गर्नु होला। Tan beta plus gamma minus alpha छ, यहाँ tan beta plus gamma minus alpha छ, त्यसपछि प्लस छ, यहाँ प्लस छ, tan gamma plus alpha minus beta, tan gamma plus alpha minus beta, अनि plus tan alpha plus beta minus gamma, tan alpha plus beta minus gamma equal to tan beta plus gamma minus alpha छ, यहाँ tan beta plus gamma minus alpha छ, अनि यहाँ फेरि multiple tan gamma plus alpha minus beta छ, Tan gamma plus alpha minus beta छ अनि multiple tan alpha plus beta minus gamma छ, tan alpha plus beta minus gamma छ। यानि कि हामीले प्रुफ गरिसकेका छौँ भाइ बहिनीहरू, हामी आन्सरमा आइसकेका छौँ। यहाँहरूले पनि गरिसक्नु भएको छ। अब सँगसँगै गर्नुभयो होला मलाई लाग्छ, नभने फेरि एकचोटि हेरेर गर्नुहोला। लास्टमा यहाँ लेख्नुहोला प्रुफ भनेर, प्रुफ। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ। If alpha plus beta plus gamma equal to pi, then prove that cos alpha by 2 plus cos beta by 2 minus cos gamma by 2 equal to 4 cos pi plus alpha by 4 cos pi plus beta by 4 cos pi minus gamma by 4 छ। यहाँहरूले अब सुरु कहाँबाट गर्नु पर्यो भाइ बहिनीहरू? हामीलाई कन्डिसन दिएको छ alpha plus beta plus gamma equal to pi दिएको छ। हामीले यहीँबाट सुरु गर्छौँ र यसबाट हामीले सब्सटिच्युट गर्ने भ्यालु निकाल्ने हो। अब हामीले यसबाट cos alpha by 2 plus cos beta by 2 minus cos gamma by 2 LHS लिँदै गर्दा यहाँ के हुन्छ, cos C plus cos D हामीले फर्मुला अप्लाई गर्नेछौँ। त्यो फर्मुला एप्लाई गर्दा के आउँछ भाइ बहिनीहरू? यहाँ आउँछ alpha plus beta by 4 आउने भएको हुनाले हामीले यहाँ के गर्नुपर्छ, alpha plus beta by 4 equal to pi minus gamma by 4 बनाउँछौँ एउटा। अनि अर्को हामीले गामा बाई 2लाई पनि रिप्लेस गर्छौँ। गामा बाई 2 इक्वल टु हुन्छ pi by 2 minus alpha plus beta by 2 हुन्छ। त्यसअनुसार हामीले त्यो भ्यालु निकालेर राख्छौँ र अरू आवश्यक पऱ्यो भने पछि उतिखेर लेख्छौँ भाइ बहिनीहरू। यहाँ हामीलाई थाहा छ alpha plus beta plus gamma equal to pi, which implies that alpha plus beta equal to pi minus gamma and alpha plus beta by 4 equal to pi minus gamma by कति हुन्छ 4। एउटा यो हो भाइ बहिनीहरू। अनि अर्को के हुन्छ भने gamma by 2 equal to again gamma by 2 equal to हुन्छ pi minus alpha plus beta by 2, pi by 2 minus alpha plus beta by 2 भयो। अर्को भाइ बहिनीहरू, गामा इक्वल टु हुन्छ pi minus bracket alpha plus beta हुन्छ, अपन 2ले डिभाइड गर्दाखेरि गामा बाई 2 अनि pi by 2 minus alpha plus beta by 2 भयो। अब हामीले एलएचएस लिन्छौँ भाइ बहिनीहरू। यहाँले एलएचएस लिनु होला। एलएचएस इक्वल टु छ हामीलाई cos alpha by 2 plus cos beta by 2 plus sorry minus cos gamma by 2 छ। अब यहाँहरूले के गर्नु पर्यो भन्दा cos C plus cos D, भाइ बहिनीहरू cos C plus cos D को फर्मुला यहाँहरूलाई जानकारी हुनुपर्छ। Cos C plus cos D भनेको 2 cos C plus D by 2 अनि cos C minus D by 2 हुन्छ फर्मुला। त्यो फर्मुला अप्लाई गर्नु होला। फर्मुला अनुसार 2 cos C plus D भनेपछि alpha by 2 plus beta by 2 by 2 cos alpha by 2 minus beta by 2 divide by 2 minus cos gamma by गामाको value राखिदिनु होला। गामा बाई 2 भनेको भाइ बहिनीहरू pi by 2 minus alpha plus beta by 2। हामीले गामाको भ्यालु सब्सटिट्युट गरिदिएका छौँ। Gamma by 2 equal to pi by 2 minus alpha plus beta by 2। अब 2 cos यसलाई यहाँ एलसिएम लिनु भने के आउँछ, alpha plus beta by 2 आउँछ। 2 तल आएर मल्टिप्लाई हुँदाखेरि 4 हुन्छ भाइ बहिनीहरू। Cos alpha minus beta by यहाँ पनि 4 हुन्छ, माइनस cos 90 minus यहाँ हेर्नु होला पाई बाई 2 90, 90 माइनस को साइनमा चेन्ज हुन्छ भाइ बहिनीहरू। यो हुन्छ sine alpha plus beta by 2 हुन्छ। के गरियो यहाँ भन्दा अर्को फर्मुला एप्लाई भयो, cos 90 minus A equal to sine A, अर्को फर्मुला एप्लाई भएको छ, यो ख्याल गर्नु होला। Cos 90 minus A equal to minus sorry minus already छ, cos 90 minus A equal to sine A। अब यहाँहरूले के गर्नु पर्यो भन्दा यसलाई फर्मुलामा खोल्नु पर्ने हुन्छ साइन टु एको, यसलाई म त्यत्तिकै सार्छु। Cos alpha plus beta by 4 cos alpha minus beta by 4 minus यसलाई साइन टु एको फर्मुला एप्लाई गर्नु होला भाइहरू। साइन टु इक्वल हुन्छ फेरि साइन टु एको हुन्छ 2 साइन A cos A। अब यहाँहरूको साइन टू ए डाइरेक्ट छैन, मैले यहाँलाई हिन्ट्स मात्रै गर्छु भाइ बहिनीहरू। साइन यहाँ alpha plus beta by two छ, यहाँले के गर्नु पऱ्यो भन्दा यहाँ टू थपेर यहाँ मल्टिपल टू गर्नु पऱ्यो। भनेको के हुन्छ अब sine two alpha plus beta by four हुन्छ, साइन टू ए भयो। अब यो फर्मुला साइन टू एलाई हामीले टू साइन ए कस ए गराउँदाखेरि भाइ बहिनीहरू यहाँ देख्नुहुन्छ टू साइन ए भनेको alpha plus beta by four अनि cos alpha plus beta by four, यस्तो भयो। साइन टू ए भनेको टू साइन ए भनेको alpha plus beta by four अनि कस ए भनेको alpha plus beta by four भयो। Sine two A equal to two sine A cos A formula हामीले प्रयोग गरेका छौँ। ओके, त्यस कारणले मैले यहाँ लेख्छु अब sine alpha plus beta by two भनेको के हुँदो रहेछ त भने two sine alpha plus beta by four cos alpha plus beta by four भयो। अब यहाँहरूले कमन लिनुपर्ने हुन्छ भाइ बहिनीहरू, two cos alpha plus beta by four, two cos alpha plus beta by four अनि यहाँ टू पनि छ भाइ बहिनीहरू, अनि cos alpha plus beta by four छ, दुईवटा कमन आयो, टू पनि छ, कमन लिनु होला। Two cos alpha plus beta by four common आइसकेपछि यहाँ बाँकी रहन्छ cos alpha minus beta by four minus cos alpha plus beta by four रह्यो। अब यहाँले सरी साइन, यो साइन चाहिँ यहाँ कस कमन आइसकेको छ, sine alpha plus beta by four रहेको छ। अब यहाँले यहाँ कस आयो, यहाँ साइन आयो, यहाँनिर हाम्रो समस्या छ भाइ बहिनीहरू। यहाँ कस आएको छ, यहाँ सरी यहाँ कस आएको छ, यहाँ साइन आएको छ। हाम्रो यहाँ कस हुँदा यहाँ पनि कस अथवा यहाँ साइन हुँदा यहाँ पनि साइन, एउटै आउँदाखेरि हामीले फर्मुला अप्लाई गर्न सकिन्छ। त्यस कारणले अब यहाँले ख्याल गर्नु पर्यो, यो साइनलाई केमा लानुपर्छ, अब यहाँले कसमा चेन्ज गर्नुपर्छ। भनेको अब के गर्नु पर्यो, cos 90 minus A equal to के हुन्छ, साइन ए हुन्छ। हामीले फर्मुला एप्लाई गर्नु पर्यो भाइ बहिनीहरू, cos 90 minus equal to sine A हुन्छ, 90 ठाउँ पाई बाई टू राख्न सक्छौँ। अब फेरि यहाँले यसलाई कसमा लानलाई के गर्न सक्नुहुन्छ, यसलाई सार्नुहोस्, two cos alpha plus beta by four cos alpha minus beta by four minus यहाँ cos pi by two minus alpha plus beta by four. यहाँले sine alpha plus beta by फोरलाई cos pi by two minus alpha plus beta by four गर्न सक्नुहुन्छ, किन भन्दा cos 90 minus equal to sine A नै हुन्छ। ओके, किन यसो गरियो भन्दा अब cos C minus cos डीको formula हामीले अप्लाई गर्दैछौँ। अब यहाँले के गर्नुपर्ने हुन्छ भने cos C minus cos डीको formula apply गर्नुपर्ने हुन्छ। अब फेरि अर्को चाहियो, cos C minus cos डीको formula चाहियो भाइ बहिनीहरू। Cos C minus cos D equal to हुन्छ, यहाँ माइनस हुँदा साइनमा हुन्छ दुइटै, two sine C plus D by two अनि साइन यहाँ आउँछ भाइ बहिनीहरू D minus C by two। ख्याल गर्नु होला, कसको माइनस आउँदाखेरि cos C minus cos D equal to two sine C plus D by two अनि multiple sine D minus C by two। Okay, अब त्यही फर्मुला हामीले अप्लाई गर्छौँ यहाँ, equal to two cos alpha plus beta by four two sine alpha minus beta by four plus pi by two minus alpha plus beta by four is divide by two। हामीले के गर्यो, sine C plus D by two। अब फेरि sine C D minus C गर्नु पऱ्यो। अब यसलाई पहिला लेख्नुपर्छ, pi by two minus alpha plus beta by four minus alpha minus beta by four divide by two। यस्तो भाइ बहिनीहरू यहाँले अब सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। यहाँ छ alpha minus beta by four plus pi by two minus alpha plus beta by four upon two छ, pi by two minus alpha plus beta by four minus alpha minus beta by four छ। यसलाई सिम्प्लिफाई गर्नु होला, मैले त्यहाँ रफमा सिम्प्लिफाई गर्छु भाइ बहिनीहरू, अनि डाइरेक्ट लेख्छु, यहाँहरूले त्यही अनुसार आफूलाई सजिलो हुने किसिमले गर्नु होला। Alpha minus beta by four plus pi by two minus alpha plus beta by four छ, यसको एलसिएम फोर आयो, alpha minus beta plus two pi minus alpha minus beta हुन्छ। यसलाई सिम्प्लिफाई गर्नु होला। अब यहाँ अल्फा र अल्फा क्यान्सल भएको छ, बाँकी रहन्छ टु पाई अनि माइनस बिटा र minus beta minus two beta हुन्छ, बाई फोर टू Pi minus beta by 4 हुन्छ, 2 to the 4 equal to pi minus beta by 2 आउँछ भाइ बहिनीहरू। त्यस्तै गरेर यतापट्टिको पनि सिम्प्लिफाई गर्नु होला। Pi by 2 minus alpha plus beta by 4 minus alpha minus beta by 4 छ। यसको नि 4 एलसिएम आयो। यहाँ 2 pi minus alpha minus beta minus alpha plus beta हुन्छ। यहाँ भाइ बहिनीहरू माइनसले खोल्नुपर्ने हुन्छ। माइनसले खोल्दा यो प्लसको माइनस भयो अनि माइनस माइनस प्लस भएको छ। टूले फोरलाई टू टाइम्स डिभाइड हुँदा टूले पाइलाई टू पाई भयो। यहाँ फोर फोर डिनोमिनेटरमा भएको हुनाले केही गर्न परेन, यहाँले जान्नुभएको छ। अब 2 पाई बिटा बिटा क्यान्सल भएको छ, 2 पाई माइनस अल्फा र अल्फा टू अल्फा भएको छ, यहाँ बाई फोर छ, टू कमन लिनु होला, pi minus alpha divide by 4 2 to the pi equal to pi minus alpha by कति हुन्छ, टू हुन्छ। अब मैले त्यसलाई यहाँ डाइरेक्ट लेख्छु भाइ बहिनीहरू, equal to cos 2 cos alpha plus beta by 4 भनेको भ्यालु राखिदिनु होला। Alpha plus beta by 4 भनेको pi minus gamma by 4 लेखिदिनु होला, यसलाई लेखिदिइहाल्नुहोस्। हामीले आरएचएसमा त्यही निकाल्नु पर्नेछ। मल्टिपल टू साइन, अब यो माथिको यो सबै सिम्प्लिफाई गर्दा कति आएको थियो भाइ बहिनीहरू भन्दा pi minus beta by 2 आएको थियो, pi minus beta by 2 छ अनि अपन टू छ यहाँ अलरेडी। त्यस्तै गरेर साइन यसमा आएको थियो pi minus alpha by 2 छ, अलरेडी यहाँ टू छ, टू टू the four भयो भाइ बहिनीहरू, दुई दुना चार भएको छ यहाँ, cos pi minus gamma by 4 अनि साइन टू टू the four हुन्छ, pi minus beta by 4 अनि sine pi minus alpha by 4 भएको छ। अब यहाँहरूले एकचोटि फेरि चेक गर्नु होला हाम्रो आरएचएस आयो कि आएन भाइ बहिनीहरू। Cos pi minus gamma by 4 त क्वेसनमा छ, यहाँले देख्नुभएको छ, एउटा आएको छ cos pi minus 4, cos pi minus 4 आएको छ। अब यहाँ sine pi minus beta by 4 छ, sine pi minus alpha by 4 छ, तर यहाँ आउनुपर्ने छ cos pi plus alpha by 4, cos pi plus beta by 4 आउनुपर्ने भएको छ। अब यहाँनिर हामीले एक स्टेप अगाडि जानुपर्ने हुन्छ। हामीले जहिले पनि आरएचएस हेरेर काम गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, यहाँले आरएचएस हेर्दै गर्दै जानु होला। अब यो साइनलाई हामीले कसमा चेन्ज गर्नु पऱ्यो, साइनलाई कसमा चेन्ज गर्नु पऱ्यो। साइनलाई कसमा चेन्ज गर्ने भनेको सजिलो पाई बाई टू नाइन्टीबाट हो, त्यस कारणले मैले अब नाइन्टीबाट चेन्ज गर्छु। यहाँले हेर्नु होला, साइन कस 90 माइनस ए भनेको साइन ए हुन्छ, हामीले फर्मुला लेखिसकेका छौँ, cos 90 minus equal to sine A, त्यही फर्मुला यहाँ अप्लाई हुन्छ। 4 cos pi minus gamma by 4, यहाँ मैले लेख्छु अब cos pi by 2 minus pi minus beta by 4, अनि यहाँ पनि cos pi by 2 minus pi minus alpha by 4। अब यहाँले फेरि यहाँ एलसिएम लिनुपर्ने हुन्छ, एलसिएम लिनु होला 4 cos pi minus gamma by 4 cos, यहाँ 4 एलसिएम आएको छ, 2 पाई माइनस माइनस माइनसले माइनसलाई खोल्नुपर्छ, यहाँ पाई प्लस बिटा हुन्छ, कस यहाँ माथि 4 एलसिएम आएको छ, 2 pi minus pi alpha pi plus alpha। अब भाइ बहिनीहरू 4 cos pi minus gamma by 4 cos, अब 2 पाईमा पाई सब्ट्र्याक्सन गरौँ ल, पाई हुन्छ plus beta 4 cos 2 पाईमा पाई सब्ट्र्याक्सन गर्दा pi plus alpha is divide by 4। अब यहाँले हेर्नु होला यो आरएचएस आयो कि आएन चेक गर्नु होला। 5 cos pi minus gamma by 4 पनि छ यहाँ, अनि cos pi plus beta by 4 पनि छ, अनि cos pi plus alpha by 4 छ, अगाडि 4 छँदैछ। अब अर्डर मिलाउनु होला, अल्फा बिटा गामा, अल्फा पछि बिटा गामा आउने भएको हुनाले हामीले अर्डर मिलाउनु पर्ने हुन्छ, अथवा यतिकै छोड्दा पनि खासै मिस्टेक हुँदैन, क्वेसनले जे दिएको छ त्यही फर्ममा राख्नु होला। 4 cos pi plus alpha by 4 अनि cos pi plus beta by 4 cos pi minus gamma by 4। यसलाई रिएरेन्ज गरेको पहिला cos pi alpha plus pi plus alpha by 4 पहिला, अनि cos pi plus beta by 4 दोस्रोमा, अनि cos pi minus gamma by 4 तेस्रोमा राखेको छ। 4को 4 जस्ता तस्तै छ।
This is our RHS and hence LHS equal to RHS. Proof भनेर लेख्नु होला। प्रुफ। भाइ बहिनीहरू, यहाँले अहिले गर्दै हुनुहुन्छ कन्डिसनल क्वेसन जुन ट्रिगोमेट्रीको हो भाइ बहिनीहरू, अप्सनल म्याथको कन्डिसनल ट्रिगोमेट्रिक आइडेन्टिटिज अन्तर्गत पर्छ। यो जेनरल टाइपको क्वेसन हो। यहाँहरूको माग अनुसार मैले क्वेसन गरिदिएको छु। यहाँले राम्रोसँग हेर्नुहोला। कोही यहाँले कन्फ्युजन हुनुभयो यहाँहरू भने मलाई म्यासेज गर्न सक्नुहुनेछ। यहाँलाई मैले बुझाउन प्रयास गर्नेछु भाइ बहिनीहरू। आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु भाइ बहिनीहरू। यो टुङ्गाउने क्रममा यहाँहरूलाई मैले यस भिडियो यहाँहरूलाई मन परेको छ भने, यहाँहरूलाई मनपर्छ भने साथीहरूलाई सेयर गर्नुहोला। Math Learning with Deep Sir YouTube च्यानलमा लाइक कमेन्ट गर्नुको साथै यहाँहरू नयाँ हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।